हजुरहरू सबैलाई फेरि पनि मैले कथा लिएर आएँ। यो कथाको नाम छ कथा सुन्ने दिन। अब हामी कथा सुन्दै जाउँ र कथामा के भनेको रहेछ हेरौँ। हेर्नुहोस् त, एकजना बुढा बाजेले नानी बाबुहरूलाई राखेर एउटा कथा सुनाइरहनु भएको रहेछ। त्यो कथामा उहाँले के भन्नुभएको रहेछ हामी कथाको माध्यमबाट बुझ्दै जाने कोसिस गरौँ। अब म सुरु गर्न चाहन्छु। कथा सुन्ने दिन। 5 बज्नै लाग्यो। कति बज्न लाग्यो? 5 बज्नै लाग्यो। अमर, पेम्बा र सोनवा, हेर्नुहोस् है, अलिकति गल्तीहरू हुन्छन्, त्यसमा हजुरहरू कहिले पनि नआत्तिनु होला। हेर्नुहोस् त, मैले गर्दाखेरि पनि गल्ती देखियो, मैले पढ्दाखेरि अलिकति गल्ती भयो, यसलाई हामी सच्याउँदै जानुपर्छ। हजुरलाई यो मेरो गल्तीबाट पनि एउटा शिक्षा लिन सक्नुहुन्छ। अब म फेरि कथा सुरुदेखि सुरु गर्न चाहन्छु। कथा सुन्ने दिन। 5 बज्नै लाग्यो। अमर, पेम्बा, सोनवा भेला भए। उनीहरू शान्तदास काका कहाँ कथा सुन्न दौडिए। सबै केटाकेटी, नमस्ते काका। शान्तदास काका, नमस्ते नमस्ते। अनि कता हिँड्यौ त? अमर, ल काका त आज शुक्रबार होइन त? शान्तदास काका, ए आज शुक्रबार पो हो, मैले त भुसुक्कै बिर्सेको। विजय, त्यसरी कहाँ बिर्सिन पाइन्छ त काका? पेम्बा, अनि त? शान्तदास काकाले, अब आफू त बुढो मान्छे, कहाँ सबै कुरा खयाल राख्न सकिन्छ र? सोनवा, ल ल कृपया छिटो भन्नुहोस् न काका, आफूलाई कथा सुन्न कस्तो मन लागिसक्यो। अरू सबै, हो हो हो, अब कथा सुन्ने हामी, ल ल ल ल ल ल। शान्तदास काका, कुन कथा सुन्ने त? अमर, त्यो छट्टु स्यालको हो। पेम्बा, होइन होइन, त्यो त अस्ति सुनेको, अर्कै नयाँ सुनाउनुहोस् न। शान्तदास काका, बाजेको थाल भन्ने कथा सुनाऊ। विजय, त्यो पनि अस्ति सुनेको, अर्कै क्या? शान्तदास काकाले, त्यसो भए भ्यागुताको दौड कथा सुनाऊ है। सोनवा, हुँदैन हुँदैन, त्यो कथा त कक्षा 2 मै सुनेको सानो हुँदा। शान्तदास, सेतु र जादुको छडी भन्ने कथा मैले सुनाइसके, त्यहाँ के के हुन्छ त भन्न सक्छौ? सक्छु। विजय, सेतुले दिनेशको कलम चोर्छ, त्यसपछि गुरुले जादुको छडी भन्दै छडीहरू सबैलाई दिनुहुन्छ। चोर्नेको छडी 1 इन्च बढ्छ भन्नुहुन्छ। सेतुले घर गएर छडी 1 इन्च काट्छ।
पछि त कलम चोर सेतु हो भन्ने कुरा पत्ता लागिहाल्छ, होइन त? शान्तदास काका, त्यसो भए त आज म अकबर र बिरबलको कथा सुनाउँछु, हुन्छ? सबै हुन्छ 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 हुन्छ, यति कथा सुनाउनुहोस्, यही नै कथा, अरू होइन। ल। शान्तदास, ल अब ध्यानपूर्वक सुन है। एकादेशमा अब कथा सुन्नको लागि हजुरले मलाई यसमा अकबर र बिरबलको यो कथा सुनाउनुहोस् भनेर लेखेर पठाउनु पर्ने हुन्छ। हजुरले सब्सक्राइब गरेर, हजुरले कमेन्टमा लेखेर, नभए हजुरले मेरो फेसबुकमा पठाएर, हजुरले कसरी सक्नुहुन्छ, हजुरले मलाई सर मलाई अकबर र बिरबलको कथा पनि राखिदिनुहोस् न, मलाई सुन्न मन लाग्यो नि भनेपछि मात्र म राख्ने विचार गरेको छु। शान्तदास काकाले चाहिँ एकादेशमा सबैभन्दा शान्तदास काका अकबर र बिरबलको कथा सुनाउन थाल्नुहुन्छ भने जस्तै कर्मेश सरले पनि अकबर र बिरबलको राम्रो र हजुरलाई शिक्षा दिने किसिमको, हजुरलाई चाहिने मौलिक शिक्षा, हजुरलाई चाहिने अहिले आवश्यक परेको नैतिक शिक्षा भएको अकबर र बिरबलको कथा हजुरहरूलाई म यसमा राख्ने छु। हजुरले ध्यानपूर्वक सुन्नुहोला, त्यसपछि त्यसलाई पनि, तर त्योभन्दा पहिला हजुरले सब्सक्राइब गरेर हुन्छ वा मेसेज पठाएर हुन्छ, कमेन्ट गरेर हुन्छ, हजुरले कसरी सक्नुहुन्छ हजुरले कृपया मलाई सर कथा राखिदिनु पर्यो भनेर कतै न कतै हजुरले मलाई पठाउनु पर्छ। हजुरले त्यो गरेपछि मात्र मैले राख्ने विचार गरेको छु। आज यो कथामा के सिक्यौँ हामीले? अकबर र बिरबलको कथा सुनाउने त पाटो मात्र हो, तर बुढा हाम्रा घरका बुढा व्यक्तिहरू जो ठुला बडा व्यक्तिहरू हुनुहुन्छ उहाँहरूबाट हामीले कथा सुन्ने बानी बसाल्नुपर्छ। उहाँहरूलाई कथा भन्नुपर्छ। उहाँहरूलाई अल्छी लागेमा पनि उहाँहरूलाई सहयोग गरेर उहाँहरूको मन जितेर हजुरले उहाँहरूसँग कथा सुन्नुपर्छ र ती कथाले नै हजुरलाई अगाडि बढ्नलाई प्रोत्साहन गर्छ, अगाडि बढ्न मद्दत गर्छ। हजुरले यसै गरी यो कथाहरू सुन्न चाहनुहुन्छ भने हजुरले मलाई भन्दै जानुपर्छ र म अरू पनि बनाउँदै जान्छु। हजुरले पहिलो कुरा के सिक्नुभयो? गल्ती हुन्छ, हामीले गल्ती स्वीकार गर्नुपर्छ र गल्तीलाई सच्याउन सकिन्छ। र दोस्रो, हाम्रा बुढापाकाहरूले, हामीभन्दा अग्रज, हामीभन्दा ठुला व्यक्तिहरूले कथा सुनाउनु पर्छ र उहाँबाट हजुरले कथा पनि सुन्नु पर्छ। हजुरलाई सुनाउन उहाँलाई गाह्रो लागे तापनि हजुरले कर गरेर भए पनि उहाँहरूबाट पुराना पुराना कथाहरू सुन्ने बानी गर्नुपर्ने हुन्छ। आजको लागि हामी यति गरौँ। हजुरले कथा सुन्नुहुन्छ र मलाई कथा सुन्न मन छ भनेर अझ धेरै मेसेजहरू कतै न कतैबाट आउँछ भन्ने आश गरेको छु। आजको लागि बिदा माग्छु। धन्यवाद।